नेपाली कला क्षेत्रमा विभिन्न व्यक्तिहरू विभिन्न समयमा चर्चामा आउने गरेका छन्। विभिन्न अन्तर्वार्तामा बोलेका कुराहरू अथवा विभिन्न समयमा विभिन्न ठाउँमा बोलेका कुराहरूले उनीहरूलाई एउटा आलोचनाको पात्रको रूपमा पनि चिनाएको छ। हामी आज एसआरएस टिभीमा 6 सेलिब्रेटी जो बोली चिप्लँदाखेरि फसे विवादमा यही शीर्षकमा रहेर चर्चा गर्न गइरहेका छौँ। सेलिब्रेटीहरूले विभिन्न ठाउँमा बोलेका कुराहरू, ती कुराहरूको शब्द शब्द दर्शक श्रोताहरूले सुनिरहेका हुन्छन्, हेरिरहेका हुन्छन्। जुन कुरा सानो कुरा पनि बोली चिप्लिदिँदा उनीहरू विवादमा तानिएका धेरै उदाहरणहरू छन्। झन् पछिल्लो समयमा सामाजिक सञ्जालमा ती विवादमा आउने कुराहरू अथवा भनौँ जिब्रो चिप्लिएका कुराहरू छिटै भाइरल भइदिन्छन्, जसले गर्दा उनीहरूको आलोचना झन् छिटो छिटो हुने गर्दछ र चर्चा पनि त्यत्तिकै मात्रामा हुने गर्दछ। सामाजिक सञ्जालदेखि मिडियासम्मको चर्चाको विषय बन्ने गर्दछ उनीहरूको त्यो विवादास्पद कुरा। आज हामी 6 जना कलाकारको चर्चा गर्न गइरहेका छौँ जो आफैले बोलेको कुरामा विवादमा मुछिएका थिए। सुरुवात गरौँ दीपाश्री निरौलाबाट, जो अभिनेत्री तथा निर्देशक पनि हुन्। दीपाश्री निरौला केही अगाडि मात्र एक टेलिभिजन कार्यक्रममा राजेश हमाल महानायक हो र भन्ने प्रश्न गरेको कारण शिकार भएकी थिइन्। महानायकको हिसाबले राजेश हमालले फिल्म क्षेत्रको पीडामा मलहम लगाउन नसकेकोले उक्त पदप्रति शङ्का उठ्ने उनले राखेकी थिइन्। यही बोलीका कारण दीपाश्री निरौला सामाजिक सञ्जालमा तारो बनिन्। उनले बोलेको विषयमा माफी समेत मागिसक्दा उनीप्रति सर्वसाधारणको गाली रोकिएन। सामाजिक सञ्जालमा उनलाई गालीका वर्षा भइरहे। उनीलाई गालीबाट बचाउन सामाजिक सञ्जालमा उनको बचाउमा धेरै कलाकार समेत उत्रिएका थिए। गालीको वर्षा अहिले बिस्तारै घट्दै आएको छ। महानायकको विषयमा दीपाश्री निरौलाले बोलेको त्यति कुराले गर्दा उनको अहिलेसम्मको कलाकारितालाई यतिसम्म गाली गरियो, दर्शक दीर्घाबाट गालीको बर्सात यति धेरै भयो कि साँच्चै दीपाश्री निरौला डिप्रेसनमा पो गइन् कि भन्नेसम्म चर्चा पनि चल्न थालेको थियो। अभिनेत्री पूजा शर्मा। अभिनेत्री पूजा शर्मा आफ्नो बोलीको कारण केही अगाडि आलोचनाको शिकार भएकी थिइन्। एउटा टेलिभिजन अन्तर्वार्तामा उनले 14 जिल्ला र 72 प्रदेश भनेको विषय भाइरल भएको थियो। यसैको कारण उनी सहकर्मी, कलाकार, पत्रकारदेखि ट्रोलसम्मको निशानामा परिन्। आफूलाई देशको महँगी हिरोइनको रूपमा चिनाउँदै आएकी पूजाले देशको विषयमा सामान्य ज्ञान समेत नभएको देख्दा धेरैले कलाकारको हालतप्रति दया आएको बताएका थिए। सिङ्गो नेपाली कला क्षेत्रको समेत बदनाम पूजा शर्माले गरेको चर्चा समेत भएको थियो। उनले अन्तर्वार्तामा बोलेको उक्त कुरा सामाजिक सञ्जालमा भाइरल भइदिँदा उनी ट्रोलको शिकार बनेकी थिइन्। यही विषय लम्बिँदा लम्बिँदै अहिले पत्रकारसँगको विवादमा पनि पूजा शर्मा मुसिएकी छिन्। पत्रकार प्रकाश सुवेदी र पूजा शर्माको जुन अन्तर्वार्ता सार्वजनिक भइसकेपछि यही कुरा बिस्तार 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 यतिसम्म विवादमा पुग्यो कि पत्रकारले टेलिभिजन कार्यक्रममा महानायिका बनाउनु पर्ने र दारा निस्केको यस्तै शब्दहरू प्रयोग गरिदिँदा अन्तिममा पूजा शर्माले उजुरी समेत दिन पुगेकी थिइन् पत्रकार विरुद्ध। यो विषय पनि चर्चामा रहेको थियो। आस्था राउत। गायिका आस्था राउत। गएको वर्षको आस्था राउत काण्ड सायद कसैले बिर्सिएको छैन होला। उनले फेसबुक लाइभ मार्फत महिला प्रहरीलाई गाली गरिन्। उक्त क्रममा उनले प्रहरीलाई अपशब्द बोल्दै गाली गरेकी थिइन्। उनको उक्त भिडियो केही छिनमा नै भाइरल भएको थियो। सोही कारण उनी चौतर्फी आलोचनाको शिकार पनि बनिन्।
सबैतिरबाट आलोचना बढेपछि आस्थाले आफ्नो फेसबुकबाट भिडियो डिलिट गर्दै क्षमा समेत मागेकी थिइन्। तर उक्त विषय अपराधसँग जोडिन पुगेका कारण उनले ठुलै लफडाको सामना पनि गर्नु पर्यो। प्रहरीसँगको विवादका कारण आस्था राउत पनि आस्था काण्डमा मुसिइन्। यो घटनालाई आस्था राउत काण्ड भन्दै धेरैले आलोचना पनि गरे। उनले प्रहरीसँग एयरपोर्टमा भित्र जाँदा जुन घटना भयो, जुन त्यहाँको कुराकानी भयो, त्यो सीसीटीभी फुटेज पनि बाहिर आयो। अनि आस्था राउतले फेसबुक लाइभमा प्रहरीहरूलाई डन्ठे विभिन्न तल्लो शब्द प्रयोग गरेर गाली गलोज गरेका कारण आस्था राउत पनि विवादमा मुसिएकी थिइन्। गायक तथा मोडल दुर्गेश थापा बोलीकै कारण आलोचनाको शिकार भएको पछिल्लो घटना हो दुर्गेश थापाको। एक अन्तर्वार्तामा दुर्गेशले स्वर सम्राट नारायण गोपालको गीत भन्दै गाएको गीत भक्तराज आचार्यको मुटु जलिरहेछ र एम बरालको भन्दै गाएको रामकृष्ण ढकालको ओह्राली लागेको हरिणको चाल भो। गीत र गायन शैलीले उनको सङ्गीतप्रतिको ज्ञानमा त प्रश्न उठेको नै छ। देश विदेशका कलाकारहरूको ज्ञान राख्नुपर्ने कलाकारमा आफ्नै क्षेत्रको ज्ञान नभएको भन्दै सामाजिक सञ्जालमा मजाक समेत उडाए, जसको कारण अहिले पुरै साङ्गीतिक क्षेत्र लज्जित हुनु चर्चा समेत गर्न थालिएको छ। उनको उक्त अन्तर्वार्तालाई लिएर अहिले पनि सामाजिक सञ्जालमा उनलाई गालीको वर्षा हुने गरेका छन्, ट्रोल बन्ने गरेका छन्। जुन अन्तर्वार्तामा उनले जुन जुन गीत गाए र जसरी गाए त्यसलाई एउटा कलाकार अझ पछिल्लो समय चर्चामा र चर्चित गायकको रूपमा आफूलाई अगाडि बढाइरहेका गायकले यदि सानो सानो कुरामा पनि ज्ञान नलिएको नभएको भन्दै उनको चौतर्फी विरोध भयो, जुन आलोचना भयो र गीत सङ्गीत भित्रकै व्यक्तिहरूले पनि उनका आलोचना गरे। पछिल्लो समय उनी ट्रोलमा पनि धेरैभन्दा धेरै उनका त्यही शब्दहरू, त्यही कुराहरूलाई राखेर ट्रोल पनि बनाइयो। अभिनेत्री वर्षा राउत। लकडाउनको समयमा अभिनेत्री वर्षा राउत बोलीको कारण धेरै आलोचित भएकी थिइन्। एक युट्युब च्यानललाई अन्तर्वार्ता दिने क्रममा उनले राष्ट्रियताको झगडाले इन्डियन साथीसँग फेस गर्न गाह्रो भएको कुरा राखेकी थिइन्। यो अभिव्यक्तिका कारण उनको सामाजिक सञ्जाल लगायत सबैतिर आलोचना भयो। गालीका वर्षा कति हो कति, उनले माफी नै माग्नु परेको थियो। अहिले पनि फाट्ट फुट्ट उनले गाली खाने गरेकी छिन्। जुन समयमा नेपाल भारत सिमानाको विषय आइरहेको थियो, त्यो विषयमा नेपाल भारतको यसरी लडाइँ हुँदा भारतीय फ्यान फलोवर्स घट्ने, साथीसँग फेस गर्न गाह्रो हुने कुरा गरिसकेपछि उनलाई राष्ट्रिय भन्दा पनि फ्यान फलोवर्स ठुलो हो भनेर धेरैले प्रश्न गरेका थिए। तर उनले यो विषयमा पनि माफी मागिसकेका छन् र स्पष्ट रूपमा किन त्यसो भनेको पनि बताइसकेकी छिन्। अभिनेत्री करिश्मा मानन्धर। अभिनेत्री करिश्मा मानन्धर पनि बोलीका कारण नराम्रोसँग आलोचनाको शिकार भएकी छिन्। उनी डाक्टर बाबुराम भट्टराई अध्यक्ष रहेर नयाँ खोलिएको राजनीतिक पार्टी नयाँ शक्ति पार्टीको घोषणा कार्यक्रममा नराम्रोसँग चिप्लिएकी थिइन्। उद्घोषणको क्रममा बोलेको टुटे फुटेको अङ्ग्रेजी धेरैको हाँसोको विषय बन्यो। यसै कारणले उनी मिडियादेखि ट्रोलसम्मको निशानामा परिन्। सो समय करिश्मा पनि उक्त पार्टीको सदस्य थिइन्। सोही पार्टीका केही सदस्यले उनलाई अनपढ समेत भनेर प्रश्न उठाए। पढेर डाक्टर बनेर देखाउने प्रण लिइन् र 8 कक्षाबाट पढ्न सुरु गरिन्। अहिले उनी कलेज पढ्दैछिन्। हामीले चर्चा गर्यौं केही सेलिब्रेटी जो बोली चिप्लिँदा विवादमा परेका थिए। के कस्तो लागिरहेको छ एसआरएस टिभीका सामग्रीहरू? जस्ताको तस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। यस्तै यस्तै अन्य सामग्री हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। बिदा हुन्छु, हस्त नमस्कार।